3 4 हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। कोटी कोटी हो हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो।
This is Lal Entertainment.
प्रशंसा गरे पनि सधैँ कमी हुन्छ। त्यस्ता एक नेपालका सुप्रसिद्ध हस्ती, लोक तथा दोहोरीका एकल नेपाली लोक दोहोरीमा एक्लो राज गरिरहेका, निरन्तर लामो समयसम्म राज गरिरहेका हाम्रा आजका अतिथि कलाकार, जो हामीले लामो समयदेखि साउदी अरबमा प्रतीक्षारत थियौँ, आज हाम्रो त्यो प्रतीक्षाको घडी हाम्रो समक्ष आइसकेको छ। र हाम्रा ती विशेष कलाकार जो हामीसँग हुनुहुन्छ पशुपति शर्माज्यू, अब उहाँलाई पनि म यस मञ्चमा आफ्नो प्रस्तुतिको लागि निम्तो दिन गइरहेको छु। त्योभन्दा अगाडि एउटा कुरा भन्नै मन लाग्यो, भनिदिउँ? पक्का हो? वावा जान्छ? वावा जान्छ? जान्छ भने ठोकिदिन्छु। बच्छ उनको गीत 3 करोड नेपालीको घर घरमा। वावा खै? बच्छ उनको गीत 3 करोड नेपालीको घर घरमा। अब यस मञ्चमा प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। अझै जोडले भन्नुहोस्, अब यस मञ्चमा प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। जोरदार तालीका साथ स्वागत गरौँ पशुपति शर्माज्यूलाई। जोरदार तालीका साथ नेपालका सुप्रसिद्ध लोक तथा दोहोरी गायक। मञ्च चढिरहँदाखेरि तालीको कमी नहोस् है फेरि।
धेरै धेरै धन्यवाद छ सरलाई अत्यन्त मिठो उद्घोषणको लागि। पारिवारिक समाज नेपाल साउदी अरेबियाद्वारा आयोजित यो विशेष नेपाली सांस्कृतिक धमाका 2018 का सम्पूर्ण आयोजकप्रति हार्दिक सम्मान गर्न चाहन्छु। विशेष गरी अमृत पौडेल दाईप्रति हार्दिक सम्मान गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैप्रति हार्दिक सम्मान गर्न चाहन्छु। हामी कलाकारहरू अनौपचारिक हुन्छौँ, बोल्दा बिग्रियो भने क्षमा गरिदिनु होला, यसलाई थोरै घटाइदिनुहुन्छ है। र अगाडि बस्नुभएका मेरा बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। मलाई थाहा भइसक्यो साउदी अरेबियामा बस्ने हाम्रो नेपाली दाजुभाइको जोस जाँगर अलिक तगडै छ, मलाई थाहा भइसक्यो। गीत गाउने भाइ बहिनीको स्वर पनि त्यस्तै तगडा छ, मलाई थाहा भइसक्यो। दिपकको स्वर सुन्ने बित्तिकै यहाँ म चाहिँदै चाहिँदै रहन्छु। मेरो 100मा 60 आए भएको त 80 नम्बर आउँछ गीत सुन्नु भनेदेखि। सबैपट्टि सम्मान गर्दै आज अत्यन्त खुसी छु। लगभग मेरो पहिलोचोटि साउदी अरब आउने अवसर जुटाइदिनु भएको छ, सधैँभरि माया गर्नुहोला। यतापट्टि दिदीबहिनीहरू पनि देखिरहेको छु। हुन त मेरो नाम नै कतिले तिजे गायक पनि राखिदिनु भएको छ, हेर्नुहोस्। कहिले हे क्यारम चमै राम्रो नाचे मोरीले, क्यारम मरकै कमरा भाँचे मोरीले, क्यारम हेर न कस्तरी हाँसे मोरीले। यो गीतलाई पनि माया गर्नुभएको थियो। हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जाम भने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हाल्नु पऱ्यो नि हजुर। ताल तालमै ल, यसरी ल, 1 2 3 4, हेर खोइ ताली ल, 1 2 3 4, 1 2 3 4, हेर न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। म कर्मश सबै गीत गाउँला, सुरुमा भने त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि हो कि होइन?
मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत हो। मलाई सीता केसी बहिनीले पनि साथ दिनुभएको छ। जुङ्गा सुङ्गा लाएर बुढो बुढो मान्छे भएर आफूले अभिनय पनि गरिरहेको छ हजुर। ढिँडो पनि हुन मिठो मान्न खाएको छु बा गरिहरी, यसलाई पनि माया गर्नु भएको छ। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला, जे जे पर्छ पर्छ है त। यतापट्टि आवाज सुन्नु पर्यो। हे मलाई अमेरिका, भोक लागिसकेको छ क्या, एक कुइन्टल डल्ला त है बाँडे जस्तो बाँडे थिएँ। फेरि हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। भन्दा हाम्रो हिरो साथीले यही भन्नुभएको छैन, हुस्की भन्दा यही भन्न मन लागेन, किन ब्याट्री डिस्टर्ब हो भाइले? हुस्की भन्दा यही भन्नु है कि दुध खाने बानी छैन र? ल तपाईँले भन्नु त, मलाई हुस्की, अहिले त यही अरू माछ भएर। अर्को माइक दिनु होला, अर्को माइक। Hello hello
hello.
मलाई थोरै बढाइदिनु होला फेरि यो। Hello hello hello. हे मलाई पोसिलो नि। ओके, धन्यवाद सर। ट्र्याक पहिले गरिदिनुहोस्, यो थोरै अघि जस्तै बनाइदिनु होला है। अघि अघि बढेर रातो कारमा चढेर हिँड्छन् हाम्रा बात, अघि अघि बढेर रातो कारमा चढेर भनेर फुर्ती लगाएको केटीले मलाई बेसखेरी पेली हजुर। के भन्छ भनेको त, हे दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त होला रातो कार भन्नु मैले हेर्छु। दुईटा गोरु अघि एउटा लौरो वारको पार, त्यही त रातो कार, मेरा बाला बडो ह भन्ने बनाइदिइहाल्छ। मैले फेरि फुर्ती लाएँ, हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको फेरि पेल्चे बा। हे तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर हमाले भनेर भन्छन्। सुरुवात त मेरो यस्तो खतरा रोइलागेको थियो, यसलाई पनि माया गर्नुभएको थियो, धेरै गीतलाई माया गर्नुभएको छ भन्दै अहिले म अर्को गीत गाउँछु। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउने थिइन रोदीकी मैयालाई देखेर। यो पनि मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत हो। मलाई रमिला न्युपानेले दिने साथ दिनुभएको छ। लास्टबाट 4 नम्बर पहिलो गर्नुहोस् है, लास्टबाट। एक ठाउँमा कार्यक्रम गाइरहेको थिएँ, हिजो पनि साउदी ठ्याक्क आइरहेको थिएँ, हाम्रो अमृत दाई, अरुणजी ठ्याक्क आउनु, मलाई चिन्ने चिन्नु भएन हेर्नुहोस्। खोइ पशुपति भन्नुहुन्छ, म यतापट्टि बसेर आउँछु, किन भनेको त म टिभीमा गोरो आउने बाहिर कालो भएर चाहिँ हेर्नुहोस्। जहाँ गए पनि त्यही। यसो सोध्छु, यो कालो छाला भनेको अचम्मको छाला रहेछ हजुर। मेरो घर स्याङ्जा हो नेपालको, त्यहाँ गए पनि चिटिक्कै सुहाउँछ हेर्नुहोस्। नेपालको वीरगन्ज गए पनि मलाई चिटिक्कै सुहाउँछ हेर्नुहोस्। अझ इन्डियाको बिहारको त कुरै नगर्नुहोस्, सबै मै जस्ता। मलाई श्रीलङ्का गए पनि सुहाउँछ, बङ्गलादेश गए पनि सुहाउँछ, साउदी अरब गए पनि सुहाउँछ, अमेरिका गए पनि काला जाति कति कति हजुरले हेर्नुहोस्। अफ्रिकाको त कुरो गर्नु पर्दैन हजुर। भनेपछि यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ, सबैले मेरो छालालाई ताली ल त्यही फेरि त। गोरा मान्छे पिर मान्नु होला भएर यसै भन्छ कालो, ठ्याक्क तोरियो तेल गयो भने घाममा यसरी तेर्सिहाल्ने हो भन्दै गीतहरू धेरै छन्। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने कोमल ओली, मेरी छोरी अहिले 6 वर्ष पुगिसकी, बुढी आमाले पनि पहिला जान पाम शिव, पहिला जान पाम, अब पहिला गएर मरले बुढेसकाल। अहिले त माननीय भइसक्नु भएको छ, गाली गर्न पाइन्न फेरि। पोहोर साल लाउनु भाइ एउटा गीत तैँले मैले गाउनु पर्यो भन्नुभयो, मैले चाहिँ दिदीलाई गीत बनाइदिइहालेँ हजुर। के बनाइदिएँ भनेदेखि, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको।
मैले फेरि गाली गरेँ, हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश लौ किन चाहियो पोइ भन्दै थिएँ। दिदी त फ्याट्टै नेता हेर्छ, म त बोल्यो कि परिहाल्छ यस्तो छ हेर्नुहोस् भन्दै अहिले भने अर्को गीत गाउँछु। यो पनि पोहोर सालै निकालेको थिएँ मैले। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। यता बिचबाट खै, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। यताबाट खै, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। यताबाट अलिक कम आयो क्या। यो फेरि हल्ला पनि चाहियो, म फेरि यताबाट 1 2 3 भन्छ उही गर्नुपर्छ है। एक फेरि दाहिनेबाट, एक फेरि यहाँबाट, फेरि यताबाट, कताबाट बढ्यो आउनेलाई। एक फेरि यताबाट है त ल, 1 2 3, 100मा 65। यताबाट खै 1 2 3, यताबाट 61, यताबाट खै 1 2 3, यताबाट 72। अहिले त फस्नु भयो हेर्नुहोस्। अब नाच्न पनि पर्छ भन्दै अहिले पनि सेकेन्ड लास्ट ट्र्याक पहिले गर्नु होला, जुत्ता खोला नाच्नु पर्यो हजुर। मै कत्रो हो भुँडिनी हो कि होइन? हे मेरी आमै कत्रो हो भुँडिनी, एक्लै हो कि ल्याएका छौ बुढिनी। ल एक
घर ल्याएको थिएँ, घर पठाएको अहिले।
हे घर पठाए नि हामीलाई केही चाहिँदैन, तरुनी पल्किन पाइँदैन। के भन्ने हो?
छैन छैन छैन।
भर्सा रातो हुनुभयो पर। ठिक छ, दाइप्रति आभार छु। दोहोरी गाउने कोही भएन आउनु होला है फेरि। म त अघि नैबाट रेडी छु हेर्नुहोस्। राजेशलाई बोलाइदिउँ बिचमा गाउँला। कोही छ र दोहोरी गाउने हुनुहुन्छ र विष्णु दाइ? कोही छ? अहिले पछि त मलाई त केटी मान्छे चाहियो। हे केटी भए हुने थियो काइदा, भाले भाले जुधेर के फाइदा। म त फ्याट्टे चाहिँ देखेको भनिहाल्यो, मुख मात्रै कालो। एक फेरि शर्मिला गुरुङ दिदीले लाउनु भाइ तैँले मैले गीत गाउनु पर्यो भन्नु, म गीत गाउन बसेको। शर्मिला गुरुङ त्यतापट्टि गीत गाउनु बस्नुभयो, म यतापट्टि बसेँ। मेरा बाबा हो शर्मिला गुरुङको ज्यान त हेरे त हजुर थारो भइसक्यो। मैले गीत सुरु गरिदिइहालेँ, बोलेको बुझिएको छ नि त दाइ। हे ऊ बेलामा भेटौँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेटौँदा त हे ठिकै थियौ दिदी, मोटी पनि पहिला भन्दा मोटी हे भइछौ जाति विधि, घाँसले हो कि कुँडोले हे भात खुवा, हे भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दै हेर्नुहोस्। त्यत्रो अग्रज गायिकालाई म फुच्चेले त्यसो भनेपछि दिदीलाई बडो रिस उठ्छ हेर्नुहोस्। दिदीले गीत फर्काइदिइहाल्नु भयो, हेर्नु है मलाई हेरेर। हे कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हे हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, मयो भन्दै बसेको यो बाहुनको नाक्नी चुचो चुचो आँखा भित्र पसेको, मयो भन्दै बसेको। हेर्नु त यसो छाम्छु, नाक पनि लामै आँखा नि भित्र भित्र बसेर मुहारका ल्याएर भँडारा आइपुगेछन् पुनः नि। भन्ने बेला मलाई बियर पनि मलाई हुस्की पनि भनेको दुध त यता आउँदै लाग्दो हेर्नुहोस्, आँखा त कहाँ न कहाँ हो। यसो हेरेको शर्मिला गुरुङको नाक फेरि बुचो बुचो नाक माथि फर्काएर हेर्नुहोस्। मैले गीत गाइदिइहालेँ।
हे अरू छोडी खान मात्रै चारतिर डुले झै, अरू छोडी खान मात्रै हे चारतिर डुले झै, गाला पनि कति ठुला हे पाउरोटी फुले झै, होलान सबै तर्केको हे भैँसीको झै ज्यानमा नाक्नी माथि फर्केको, होलान सबै तर्केको भन्दै थिएँ। मन पऱ्यो ताली बज्छ थाहा छ भन्दै अब अर्को लटमा हो अध्यक्षज्यू, एकछिन बसी गाउने कहिले गाउने हो? एउटो काम एउटो हो। अहिले भने गीत त धेरै पो छन्, कुन गाउनु कुन गाउँ हजुर? क्याम्पस बनाउने सुन्ने हो। हे मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै फेरि सबैले साले, हे कोही कोही बिग्रे पैसाले, हे क्याम्पस पढ्न आउने सरले उता पढाउने। ओके, ट्र्याक नम्बर 3 पेल गर्नु होला। त्यो पनि हुन्छ त्यसो भए, सकेसम्म पोथी खोज्नु होला। मेरा गीतहरू कति व्यङ्ग्यात्मक छन्। अहिले यहाँ साथीहरू नाचिरहनु भएको छ, यतापट्टि अलिक अल्छी गरिरहनु भएको छ। काम त सबै काम गाह्रो हजुर। मलाई मेरो आमाले कहिले काहीँ फोन गर्नुहुन्छ, कान्छा कहाँ छस् भन्नुहुन्छ, म फलाना ठाउँमा छु भन्नु भने तँलाई बरु आनन्द छ है गीत गाए हिँड्नेहरूले। हेर्नुहोस्, गीत गाउनु नि बडो गाह्रो छ, यो किन सुक्दै गएको छ? दिपक भाइ, दिपक यसलाई थोरै बढाउनु होला, यो म सानो सुनिरहेको छु मैले, यो भोकलमा थोरै। अनि यसो सोध्छु, काम त सबै गाह्रो हजुर, गीत गाएर खानु पनि गाह्रो छ, कहिले रुवा लाग्छ, कहिले खोकी लाग्छ, कहिले टाउको दुख्छ, यही पनि गाह्रो। साउदी अरब आएर काम पनि बडो गाह्रो हो कि होइन हजुर? सजिलो छैन नि। पढ्न पनि गाह्रो, पढाउनु पनि गाह्रो, सरकार जाएर पनि कति गाह्रो आनन्द सरलाई थाहा छ। सबै काम गाह्रो भएपछि एउटा गीत निकालेको थिएँ मैले, जे गर्न नि गाह्रो भन्ने। हेर्नुहोस्, हे जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो होइन। हे हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, दिँदै ढाड दुखेर मारो, हे क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बच्चा मलाई थाहा छ। सबै कामहरू गाह्रा छन्, ती गाह्रा कामलाई सरल र सहज सम्झनु होला, बल्ल जिन्दगी सुख हुन्छ। म बिचमा यसरी बोल्दै गाउँदै किन गर्छु भने म पोहोर साल स्याङ्जा गएको थिएँ कार्यक्रममा, म ठ्याक्कै स्टेजमा गएँ, ट्र्याक 1 भने मलाई अमेरिका भन्न गाएँ, ट्र्याक नम्बर 2 भने क्याम्पस पढ्न आउने गाएँ। मेरो आमा यसरी हेरिरहनु भएको थियो मैले गाएको। घर गएपछि के भन्नुहुन्छ भनेको त बाबु तँलाई त आनन्द रहेछ अरे, किनभने त ट्याक 1 ट्याक 2 भन्ने हुँदो रहेछ, त्यहाँ गीत बज्दो रहेछ, खुरुखुरु मुख चलाएको हुँदो रहेछ। हेर्नुहोस्, आमालाई थाहै रहन्छ। हेर्नुहोस्, त्यही भएर बिचा बिचमा बोल्ने गरेको छु, बुढाबुढीलाई थाहै नै यो ट्र्याक मात्रै हो गाउनु थाहा हुँदो रहेछ क्या। हेर्नुहोस्, त्यही भएर बिचमा बोल्ने गीत त युट्युबमा हेर्नु भएको छ, रेडियोमा सुनेकै हो, टिभीमा देखेकै थुतुनो नआइन हजुर। यसरी भेट्न पाउनु, गफ गर्न पाउनु, सरसल्लाह गर्न पाउनु, नजिक हुन पाउनु ठुलो कुरो हो कि होइन हजुर? त्यही भएर बोल्दै गाउँदै गर्ने बानी छ। म काठमाडौँ तपाईँहरू यहाँ आएको धेरै वर्ष भयो होला, म काठमाडौँ आएर बसेको 18 वर्ष भयो हजुर। यो बिचमा बिजुली बत्ती यति गयो यति गयो यति गयो, साँधी भएन हजुर, जहिले पनि लोड सेडिङ मात्रै। ए बाबा अब काठमाडौँ झिलिमिली हुन 10 वर्ष लाग्छ भने त 10 वर्ष, अहिले त बत्ती आएको आइछ त्यहाँ त हेर्नुहोस्। भनेपछि यो बिचमा बिजुली बत्ती खाने पनि मान्छे हुँदो रहेछन् हेर्नु त। एउटा गीत बनाएको थिएँ मैले, खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो गएन। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किर, किरा, त्यतै जाओ झाडा पखला, त्यतै जाओ हैजा, ए आइजा ओइ काल ट्याप्प टिपी नर्कतिर लैजा भन्नुहोस् हो भने ताली बच्चा मलाई थाहा छ। यो गीत पनि माया गर्नुभएको थियो। यो मेरो पहिलो चरण मात्रै हो। म विशेष गरी दोहोरी गायक हुँ। अध्यक्षज्यूलाई भन्न चाहन्छु, अमृत दाईलाई, मलाई एकजना गीत गाउने केटी खोजिदिनु होला तुरुन्तका तुरुन्तै, या केटा भयो भने म गाउँला। म दोहोरी आज आधी घन्टा दोहोरी म कहीँ जानेवालै छैन, किनकि मेरो लोक दोहोरी क्षेत्रको सुरुवात नै दोहोरीबाट हो। एकछिनपछि विशेष दोहोरी गीत, एउटा नयाँ गीत पनि छ, छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र पनि गाउन बाँकी छ। पानीपुरी चटपटे भन्नै बाँकी छ। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यो बाले, त्यही भएर I love you darling भन्न जाने भन्ने पनि बाँकी छ। एकछिनपछि बाँकी गीत र दोहोरी लिएर आउने बाचा गर्दै एकैछिनलाई बिदा जान्छु। ताली र हल्ला माग्न पर्दैन। 1 2 3। धन्यवाद, धन्यवाद।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।